नमस्कार, केटिएम दैनिकको स्पोर्ट्स अरिनामा स्वागत छ। म चन्दा छेत्री। यस साप्ताहिक कार्यक्रममा हामी समेट्नेछौँ साताभरि खेल मैदानभित्रका उत्कृष्ट प्रदर्शनदेखि इतिहास रच्ने क्षणसम्म, क्रिकेटको बाउन्ड्रीदेखि फुटबलको गोलपोस्टसम्म, नेपाली खेलकुदका ताजा अपडेटदेखि अन्तर्राष्ट्रिय रङ्गशालाको रोमाञ्चक प्रतिस्पर्धासम्म। कसले बनायो इतिहास, को बन्यो हेडलाइन र को रह्यो साताभरि चर्चाको केन्द्रमा? अब खेलकुद दुनियाँको सम्पूर्ण जानकारी एकै ठाउँमा। र केटिएम दैनिक स्पोर्ट्स अरिनाको प्रायोजक रहेको छ लालीगुराँस एसोसिएसन क्लब। सहप्रायोजक युडर्माको मेलारिट पिगमेन्ट करेक्टर सनस्क्रिन, युमेडिक्सको सेरामिड हाइड्रा ब्लू सनस्क्रिन र Wings Beauty Academy and Salon Sukedhara. प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्रीमण्डल विस्तार गर्दै सस्मित पोखरेललाई शिक्षा, विज्ञान तथा प्रविधि र खेलकुद मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद पोखरेललाई शिक्षा क्षेत्रको सुधार र नेपाली खेलकुदको व्यवसायीकरण गर्ने मुख्य जिम्मेवारी दिइएको छ। नेपाली फुटबल यति बेला इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएको छ। एकातिर शीर्ष डिभिजनको लिग सुरु हुने तयारी थियो भने अर्कोतिर नेतृत्व चयनका लागि झापामा चुनावी सरगर्मी बढेको थियो। तर बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपको एउटा निर्णयले सम्पूर्ण फुटबल क्षेत्रलाई स्तब्ध बनाएको छ। राष्ट्रिय खेलकुद परिषदले प्रचलित खेलकुद विकास ऐन विपरीत कार्य गरेको भन्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाको वर्तमान कार्यसमितिलाई 3 महिनाका लागि निलम्बित गरेको हो। एन्फाले चैत 13 गतेका लागि तय गरेको अर्ली इलेक्सनलाई राखेपले अवैध ठहर गरेपछि यो कदम चालिएको हो। राखेपले पंकज विक्रम नेम्वाङको नेतृत्वको कार्यसमितिलाई सरकारी निर्देशन पालना नगरेको आरोप लगाएको छ। यस निलम्बनसँगै झापामा तय गरिएको एन्फाको केन्द्रीय निर्वाचन पनि अनिश्चितकालका लागि स्थगित भएको छ। निर्वाचन समितिले सूचना जारी गर्दै विषम परिस्थितिका कारण तत्कालका लागि साधारण सभा र निर्वाचन रोक्नु परेको जनाएको छ। यसअघि नै हिमालय शेर्पा सहितका ए डिभिजन क्लबहरूले यो निर्वाचनलाई अवैध भन्दै बहिष्कार गर्ने घोषणा गरिसकेका थिए। अब सबैको ध्यान विश्व फुटबलको सर्वोच्च निकाय फिफातर्फ मोडिएको छ। फिफाले फुटबलमा सरकारी हस्तक्षेपलाई कडा रूपमा निषेध गर्छ। यदि फिफाले राखेपको यो कदमलाई तेस्रो पक्षको हस्तक्षेप मान्यो भने नेपालमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लाग्न सक्छ। यसो भएमा नेपाली राष्ट्रिय टोलीले कुनै पनि अन्तर्राष्ट्रिय खेल खेल्न पाउने छैन र भर्खरै नियुक्त भएका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरिनाको योजना पनि अल्पत्र पर्न सक्छ। एन्फाको विवादले शहीद स्मारक ए डिभिजन र अन्य जारी लिगको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा गरिदिएको छ। के नेपाली फुटबल फिफाको प्रतिबन्धबाट जोगिएला त? अनि कसरी सुल्झिएला यो प्रशासनिक सङ्कट? यो हेर्न बाँकी छ। अब घरेलु क्रिकेटका कुरा। देशकै प्रतिष्ठित एक दिवसीय क्रिकेट प्रतियोगिता प्रधानमन्त्री कप 2026मा विभागीय टोलीहरूको वर्चस्व देखिएको छ। प्रतियोगिताको सुरुवाती चरणमै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले बलियो प्रदर्शन गर्दै उपाधि दावेदारी प्रस्तुत गरेका छन्। चैत 7 गतेबाट सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोलीको सहभागिता रहेको छ। हालसम्मका खेलहरूमा नेपाल पुलिस क्लब उत्कृष्ट लयमा देखिएको छ। एपीएफ क्लब विरुद्धको 355 रनको विशाल स्कोर खडा गर्दै पुलिसले 185 रनको फराकिलो जित निकालेको थियो। त्यस्तै त्रिभुवन आर्मी क्लबले पनि प्रभावशाली प्रदर्शन गर्दै पुलिसलाई पराजित गर्नुका साथै अन्य खेलहरूमा सहज जित दर्ता गरेको छ। प्रदेश टोलीहरूमा बागमती र लुम्बिनीले मिश्रित प्रदर्शन गरेका छन्। बागमतीले गण्डकी विरुद्ध ठूलो जित निकाले पनि शीर्ष टोलीसँग भने निरन्तरता कायम राख्न सकेको छैन। लुम्बिनी प्रदेशले कोशी विरुद्ध प्रभावशाली जित निकालेको छ भने मधेस र सुदूरपश्चिमले पनि केही महत्त्वपूर्ण जित हात पारेका छन्। तर कोशी र गण्डकी प्रदेशको प्रदर्शन कमजोर देखिएको छ। उनीहरूको ब्याटिङ लाइनअप दबावमा देखिँदा ठूलो अन्तरको हार बेहोर्नु परेको छ। प्रतियोगितामा उच्च स्कोरिङ खेलहरू देखिएका छन् भने युवा खेलाडीहरूको उदय पनि सकारात्मक पक्षका रूपमा देखिएको छ। यद्यपि मौसमका कारण केही खेल प्रभावित भएका छन् भने प्रतिस्पर्धा पनि केही हदसम्म असन्तुलित देखिएको छ। हालको अवस्थालाई हेर्दा नेपाल पुलिस र आर्मी क्लब उपाधिका मुख्य दावेदारको रूपमा देखिएका छन्। अब गरौँ आइपिएलको कुरा। Board of Cricket Council in India बीसीसीआईले आइपिएलको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको छ। दोस्रो चरणको खेल तालिकामा 13 अप्रिलदेखि 24 मार्चसम्मको खेल तालिका समावेश रहेको छ।
केही साता अघि बीसीसीआईले 12 अप्रिलसम्मका 20 खेलको तालिका सार्वजनिक गरेको थियो। दोस्रो चरणको खेल तालिका सार्वजनिक भए पनि प्लेअफ तथा फाइनलका खेल तालिका भने सार्वजनिक भएको छैन। यस संस्करणको आइपिएल शनिबारबाट सुरु हुनेछ। आइपिएल 2026 को सुरुवात बेङ्गलुरुको घरेलु मैदान एम चेन्नास्वामी क्रिकेट रङ्गशालामा हुँदैछ। यिनै खेलकुद गतिविधिका साथमा आजको लागि केटिएम दैनिक स्पोर्ट्स एरिना यति नै। तपाईको मनपर्ने खेल, मनपर्ने टिम र मनपर्ने खेलाडीलाई हामीसँगै समर्थन गर्नुहोस्। अर्को हप्ता फेरि भेट्नेछौँ। त्यसैले केटिएम दैनिकलाई सब्स्क्राइब, फलो र लाइक गर्न नभुल्नुहोला। साथै अन्य समाचारका लागि हेर्दै गर्नुहोस् ktmdainik.com। नमस्कार।